मसीह। आज 11 सेप्टेम्बर 2025, तदनुसार 26 भदौ 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ महान चङ्गाईकर्ता। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थीको 3-10 सम्म पाठ गर्नेछौँ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। हामीले दुःख पायौँ भने यो तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भने पनि त्यो तिमीहरूका सान्त्वनाको निम्ति हो। हामीले भोगेका त्यही दुःखहरू तिमीहरूले धैर्यसाथ सहँदा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ। तिमीहरूका निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हुनेछौ। भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अजान रह भन्ने हामी चाहँदैनौँ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामी आफैमाथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनुहुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। आमेन। भजन 34:18 लेखिका यहाँ जोड दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सन् 2011मा सेप्टेम्बर 11को दशौं वार्षिकोत्सव नजिकिँदै गर्दा मैले मेरो गवाई बाँड्न मण्डलीको निमन्त्रणालाई स्वीकारेँ। मेरो श्रीमान र मैले हाम्रो नजिकैको अपार्टमेन्टबाट ट्विन टावरमा भएको आक्रमणलाई प्रत्यक्ष रूपमा देखेका थियौँ। हामीलाई तत्कालै त्यहाँबाट बाहिर निकालियो र ट्विन टावरहरू ढलेपछि केही हप्तासम्म घर फर्कन सकेनौँ। सबैभन्दा पीडादायक अवस्था त के थियो भने हाम्रो एकजना प्रिय साथी उत्तरी टावरबाट निस्कन पाएनन्। त्यो घटनापछिको समय मेरो लागि धेरै गाह्रो भयो। मलाई पोस्ट ट्राउमाटिक स्ट्रेस डिसअर्डर, एक प्रकारको डरलाग्दो घटनाको कारण भएको एक प्रकारको त्रासपूर्ण मानसिक अवस्था भयो। तर परमेश्वरको सहायताले त्यस प्रकारको अनुभवले मेरो जीवन दिशालाई परिवर्तन गरिदियो। मलाई विश्वास थियो कि मेरो गवाईले मानिसहरूलाई ख्रीष्टतर्फ इङ्गित गर्न सक्छ। प्रत्येक वर्ष त्यो दर्दनाक घटनाको वार्षिक उत्सव नजिकिँदै जाँदा दुःख स्मृतिहरू, मुडमा असामान्यता र व्यवहारमा परिवर्तनहरू देखिन थाल्थे। जति वार्षिक उत्सव नजिकै आइरहेको थियो, त्यति नै मेरो चिन्ता बढ्दै गयो। म बारम्बार रोइरहन्थेँ, सामान्यभन्दा धेरै सुत्थेँ र अँध्यारो बादलभित्र बाँचिरहेको झैँ अनुभूति गर्थेँ। मैले जसोतसो आफ्नो गवाई बाँड्न सकेँ, तर बाँकी आराधनाका लागि म सङ्गीतमा फर्किन सकिनँ। म दौडाउँदै बाहिर निस्केर आधा घन्टाको मेट्रोको यात्राभरि चुपचाप रुँदै फर्केँ। पावलले पनि आफ्नो दुःखका अनुभवहरू लेखेका छन् र क्रिस्चियनहरू जान्दछन् कि ख्रीष्टले हाम्रो पापको लागि क्रुसमा कति ठुलो पीडा सहनुभयो। क्रिस्चियन विश्वासले सिकाउँदछ कि दुःखले हामीलाई पुनरुत्थानको शक्तितर्फ डोर्याउन सक्छ। हामीलाई थाहा छ, महान चङ्गाईकर्ता परमेश्वरले हाम्रो पीडालाई हामीभन्दा पनि बढी वास्ता गर्नुहुन्छ। कठिनाइका समयमा हामी ख्रीष्टका प्रतिज्ञाहरूमाथि भर पर्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वरले मेरो घाउहरू निको बनाउन सक्नुहुन्छ, मेरो दुःख कम गर्न सक्नुहुन्छ र मलाई निको चङ्गाई गर्न सक्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर पिता, हाम्रो पीडाको समयमा हामीलाई सम्हाल्नु भएको लागि धन्यवाद। हामीलाई सान्त्वना दिनुहोस् र तपाईँको शक्तिको निश्चयता दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका क्रिस्टिना रे स्ट्यान्टन, न्यू जर्सी, अमेरिका। आजको प्रार्थनाको विषय PTSD को समस्या भएका मानिसहरूको निम्ति।